नामै काफी खुल्ला मञ्च अब सधैँको लागि खुल्ला गरिएको छ। प्राकृतिक दुबोसहित वरिपरि फराकिलो पैदल मार्ग 14,600 वर्ग मिटरका प्राकृतिक दुबो रोपिएको छ। चौरको वरिपरि 4 मिटर पैदल मार्ग बनाइएको छ। काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागले खेलकुद मर्मत सम्भार स्तर उन्नति गर्ने कार्यक्रम अन्तर्गत चौरमा मलिलो माटोमा दुबो रोप्ने कार्य भएको हो। यहाँ 21वटा बिजुलीको पोलहरू पनि राखिएको छ, जुन रातिको समयमा उज्यालो हुने गर्दछ र यसरी फराकिलो पैदल मार्ग विभिन्न ठाउँमा निकालिएको पुराना ब्लकहरू ल्याएर बनाएको छ। निकै सुन्दर देखिएको छ। यो चौरमा वृद्ध बालबालिकादेखि लिएर सम्पूर्णलाई खुल्ला गरिएको छ। यसरी यहाँ खेल प्रशिक्षण हुने, शारीरिक व्यायाम गर्न सकिने जस्ता कार्य हुनेछ र हामी आज यही खुल्ला मञ्चको विस्तृत दृश्यहरू हेर्नेछौँ। आउनुहोस्, खुल्ला मञ्च हामी विस्तृत रूपमा हेरौँ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ फेरि नयाँ श्रृङ्खलामा। हामी काठमाडौँको यो वीर हस्पिटलनिर आइपुगेका छौँ। यतातिर यो पारी वीर हस्पिटल देख्न सक्नुहुनेछ र यता खुल्ला मञ्च रहेको छ। आज हामी विशेष गरी खुल्ला मञ्च हेर्नेछौँ। खुल्ला मञ्च कस्तो अवस्थामा रहेको छ। पछिल्लो समय खुल्ला मञ्च खुल्ला भइसकेको छ। नामै काफी खुल्ला मञ्च अब सधैँको लागि खुल्ला भइसकेको छ। हामी आज खुल्ला मञ्च हेर्नेछौँ। यस आसपास भएका गतिविधिहरू हामी हेर्नेछौँ। आउनुहोस्, आज हामी यहीँ पेरिफेरीमा रहेर, यहीँ सेरोफेरोमा रहेर यो भिडियो दृश्यहरू देखाउने कोसिस गर्छौँ, के कस्तो अवस्था हुन्छ। र पछिल्लो समय काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगर क्षेत्रभित्र निकै सरसफाइमा ध्यान दिएको छ। पछिल्लो समय पहिलाभन्दा चाहिँ सरसफाइमा निकै अगाडि रहेको छ काठमाडौँ महानगरपालिका। यसै पेरिफेरीमा रहेर हामी भिडियो दृश्यहरू अवलोकन गर्नेछौँ। यो आसपास विशेष गरी योभन्दा अगाडि पनि हामीले खुल्ला मञ्च देखाएका थियौँ भने आज विशेष गरी खुल्ला मञ्च देखाउनेछौँ र त्यतातिर खेल प्रशिक्षण पनि भइरहेको छ, त्यो गतिविधि पनि हामी हेर्नेछौँ। र यता खुल्ला मञ्च रहेको छ। खुल्ला मञ्चभित्र हामी प्रवेश गरेर हेर्नेछौँ। आज त्यहाँ चाहिँ विशेष गरी खेल प्रशिक्षण भइरहेको अवस्था छ। यतातिर वीर हस्पिटल, यो वीर हस्पिटलको ठिक अगाडिपट्टि चाहिँ अहिले खुल्ला मञ्च खुल्ला भइसकेको अवस्था छ। सर्वसाधारणको लागि, आम नागरिकको लागि हामी यो क्षेत्रमा हेर्नेछौँ के कस्तो अवस्था छ। र यतातिरको सडक चाहिँ यस्तो देख्न सक्छौँ हामी। यो पछिल्लो समय सडकमा निकै सरसफाइ देख्न सक्छौँ। पहिला जस्तो प्रदूषित चाहिँ छैन, पछिल्लो समय निकै सफा छ र हामी प्रवेश गरेर हेर्छौँ के कस्तो अवस्था हुन्छ। यतातिर वीर हस्पिटल रहेको छ र सडक पनि अहिले सफा नै रहेको छ, सफा छ। र यता पैदल मार्ग वीर हस्पिटल आसपास फराकिलो नै रहेको छ। र यता हामी यो खुल्ला मञ्चमा प्रवेश गरेर हेर्छौँ आज के छ। अब हेरौँ हामी भित्र प्रवेश गरेर। यहाँ धारा पनि जडान गरिएको छ। यो धारामा चाहिँ पानी आउँछ कि आउँदैन, पानी सायद आउँछ जस्तो छ। पानी आउने रहेछ, यहाँनिर पानी पनि आउने रहेछ। र हामी अब भित्र प्रवेश गरौँ, के छ कस्तो छ अवस्था। यसभित्र प्रवेश गरेर हामी विस्तृत रूपमा हेर्नेछौँ। प्रवेश गर्नुभन्दा अगाडि यो सूचना चाहिँ अनिवार्य हेर्नुपर्ने हुन्छ। यो गेटमा लगाएको यो सूचना अनिवार्य हेरौँ। र यसरी यो सूचना राखिएको छ, यस परिसरभित्रका संरचनाहरूमा क्षति हुने कार्य नगर्नुहोला, धुम्रपान निषेध क्षेत्र, सवारी प्रवेश निषेध क्षेत्र भनेर उल्लेख गरिएको नगर प्रहरी बल। र हामी भित्र प्रवेश गर्छौँ। र यसरी प्रवेश गरिसकेपछि हामी यहाँनिर धारा देख्न सक्छौँ। यो धारामा पनि पानी आइरहेको छ। पानी चाहिँ यहाँ आउनै पर्यो। के कस्तो छ अवस्था, यहाँ निकै राम्रो चाहिँ बनाएको अवस्था छ। र यसपछि हामी हेर्नेछौँ यो खुल्ला मञ्च। आज यहाँ विशेष गरी खेल प्रशिक्षण भइरहेको रहेछ। यहाँ वरिपरि पुरै चाहिँ पैदल मार्ग रहेको छ। बिचमा यसरी चाहिँ काठमाडौँ महानगरपालिकाले यो खुल्ला मञ्चलाई अब सधैँको लागि खुल्ला गरिएको छ। तै पनि यहाँनिर केही यो सामग्रीहरू चाहिँ राखिएको छ। ओहो, यो चाहिँ भएन। यो हेर्नुहोस् त, पेय पदार्थ पिएर यहाँ खानाहरू यहाँ सबै फालेको छ। यो भएन, हेर्नुहोस् त, यो चाहिँ कदापि भएन। पेय पदार्थ पिएर यहाँ हेर्नुहोस् त, यसरी फाल्नु भएन है, यो भएन। मानिसको चेतना चाहिँ अब के भन्ने कसो भन्ने। पहिला हामी हेर्नेछौँ यतातिरको पैदल मार्ग के छ अवस्था। यो पैदल मार्ग हेरौँ, त्यसपछि चाहिँ हामी विस्तृत रूपमा यो पुरै हेर्नेछौँ। चाहिँ यो पोलहरू पनि यो वरिपरि राखिएको छ। यहाँ 21वटा चाहिँ यो खालको बिजुलीको पोल राखिएको भनिएको छ र अझै पनि यहाँनिर वरिपरि यो सरसफाइ चाहिँ राम्रोसँग गर्नुपर्ने देखिन्छ। र हामी हेरौँ, पुरै हामी देखाउने कोसिस गर्नेछौँ। यो पैदल मार्ग यस्तो रहेको छ। यो पैदल मार्गमा यो जुन ब्लकहरू रहेको छ, यो ब्लकहरू चाहिँ काठमाडौँ उपत्यकाभरि विभिन्न ठाउँबाट निकालिएको ब्लकहरू चाहिँ यहाँ ल्याएर बनाएको भन्ने छ काठमाडौँ महानगरपालिकाले। र हामी हेर्नेछौँ, पुरै फराकिलो छ यो पैदल मार्ग। यहाँनिर बिहान बेलुका दिउँसो आएर हामी कसरत गर्न सक्छौँ, विस्तृत रूपमा हेर्नेछौँ। यतातिर रत्न पार्कलाई हेर्नुहोस्, यो पनि निकै हरियाली छ। यता रत्न पार्क एकदमै हरियाली भएको रहेछ। यहाँ प्रवेश नगरेको निकै लामो समय भइसकेको छ। हामी कुनै दिन यहाँ भित्र प्रवेश गर्नेछौँ र निकै हरियाली छ है रत्न पार्क, अहिले व्यवस्थित भएको छ। निकै काठमाडौँ महानगरपालिकाले सरसफाइमा अग्रसर भएर सरसफाइ गर्ने, वरिपरि चाहिँ हरियाली राख्ने, सुन्दर राख्ने कार्य निरन्तर जारी राखेको छ। पैदल मार्ग फराकिलो छ, चारैतिर चाहिँ यो पैदल मार्ग यसरी नै बनाएको अवस्था छ। के छ, कस्तो अवस्था छ। यहाँ खेल प्रशिक्षण भइरहेको रहेछ आज। रौनक चाहिँ यो हामीले देख्न सक्यौँ र हामी यहाँनिर खेल प्रशिक्षण भइरहेको देख्न सक्छौँ। हामी आज ठिक समयमा आइपुग्यो जस्तो लाग्यो। यहाँनिर गजबको यो प्राकृतिक दुबोसहितको यो खुल्ला मञ्च हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर खेल प्रशिक्षण भइरहेको छ। बिहानीको समय, आज शनिबार पनि हो। ल हेर्नुहोस्, निकै रमाइलो छ, गजब छ। यस्तो छ खुल्ला मञ्च, प्राकृतिक दुबो सहितको यो खुल्ला मञ्च यस्तो देख्न सक्छौँ हामी। र यहाँनिर खेल प्रशिक्षण भइरहेको छ अहिले। ल हेर्नुहोस्, यो खालले चाहिँ खुल्ला मञ्च अहिले खुल्ला गरिएको छ। यो प्राकृतिक दुबो सहितको यो खुल्ला मञ्च, यहाँ चाहिँ कसरत गर्ने, मर्निङ वाक गर्ने, खेल प्रशिक्षणहरू गर्ने जस्ता क्रियाकलाप गर्छ। अब पहिला चाहिँ यहाँनिर विभिन्न सङ्घ संस्थाका, विभिन्न राजनैतिक दलका कार्यक्रमहरू हुन्थ्यो, त्यतिखेर यो पुरै धुलामे अवस्थामा थियो भने अहिले चाहिँ प्राकृतिक दुबोसहितको यो खुल्ला मञ्च चाहिँ यसरी खुल्ला गरिएको छ। आज शनिबार खेल प्रशिक्षण यहाँ एकदमै रौनक तरिकाले भइरहेको हामी देख्न सक्छौँ। यहाँतिर भाइहरू पुरै खेल प्रशिक्षणमा जुटिरहेका छन्। हामी यहाँनिर यो खालको चाहिँ वातावरण, यो खालको दृश्य चाहिँ देख्न सक्छौँ। ल हेर्नुहोस्, खुल्ला मञ्च यसरी हेरौँ एकैछिन। र हामी यस्तो खालको पैदल मार्ग पनि देख्न सक्छौँ। यसरी व्यवस्थित बनाएको छ पैदल मार्ग। र यता त बिचतिर चाहिँ पिपलको रुख पनि रहेको छ, यस्तो देख्न सक्छौँ। निकै गजबको चाहिँ दृश्य देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो छ फराकिलो पैदल मार्ग अनि यसरी बोट बिरुवा रोपिएको छ। ल हेर्नुहोस् त, एकदमै हरियाली सफा छ। यो गजबको पक्ष हो, निकै राम्रो पक्ष हो। यस्ता खुल्ला ठाउँहरूलाई, पार्कहरूलाई स्थानीय सरकारले, मातहतको निकायले संरक्षण गरेर यसरी नै व्यवस्थित गरेर प्रयोगमा ल्याउन जरुरी छ। र हामी यस्तो देख्न सक्छौँ, यो खालको यो पोल, यो बिजुली बत्ती पनि रहेको छ। रातिको समय यो बिजुली बत्ती यसरी राखिएको छ। यो 21वटा यस्तो खालको पोल चाहिँ राखिएको छ र यतातिर हरियाली छ। यो चाहिँ खास गरी यहाँनिर बिहानीको समयमा दिउँसो, बिहान दिउँसो कसरत गर्नको लागि, त्यसै गरी खेल प्रशिक्षण गर्नको लागि यो अहिले खुल्ला मञ्च खुल्ला गरिएको छ। पहिला विभिन्न दलका विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू यहाँनिर हुने गर्दथ्यो। त्यतिखेर यस्तो बिजोग अवस्थामा थियो कि त्यो फोटो भएको खण्डमा हामी त्यो पनि राख्नेछौँ। यहाँनिर एकदमै धुलामे हुन्थ्यो पहिला, र अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले यो प्राकृतिक दुबोसहित यो वरिपरि फराकिलो पैदल मार्गसहित बोट बिरुवा हरियाली बनाएर रोपेर चाहिँ अहिले व्यवस्थित बनाएको अवस्था छ। यो निकै राम्रो पक्ष हो र हामी हेर्नेछौँ यो आसपास के कस्तो अवस्था छ। र यतातिर हरियाली पनि देख्न सक्छौँ हामी, यहाँनिर हरियाली पनि रहेको छ, निकै सुन्दर देख्न सक्छौँ, निकै हरियाली देख्न सक्छौँ। सफा पैदल मार्ग, फराकिलो पैदल मार्गसहित यहाँ यसरी चाहिँ कसरत गर्ने यो स्थान रहेको छ। यतातिर खेल प्रशिक्षण भइरहेको छ, यो गतिविधि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, आज शनिबारको दिन यहाँनिर खेल प्रशिक्षण भइरहेको छ। यो प्राकृतिक दुबोसहितको यो खुल्ला मञ्च काठमाडौँको मुटुभित्र यो रहेको छ र हामी यतातिर देख्न सक्छौँ खुल्ला मञ्चबाट, यहाँनिर हामी देख्न सक्छौँ खुल्ला मञ्चबाट हेर्दाखेरि यो काठमाडौँ भ्यू टावर हो। यो भ्यू टावर यसरी अल्पत्र छाडिराखेको अवस्था छ। हेर्नुहोस्, यसले कहिले निचोड पाउने हो, के पाउने हो, निकै अल्पत्र अवस्थामा छ। यसलाई निचोडमा ल्याउन सरकारले एकदमै ध्यान दिन जरुरी छ। र यतातिर हरियाली छ। अस्ति नै यो जाकारान्डा फुलको सौन्दर्य निकै थियो भने अहिले चाहिँ यो ओइलिसकेको छ। अस्ति नै एकदमै सुन्दर देखिएको थियो र अहिले पनि केही मात्रामा हामी यस्तो देख्न सक्छौँ। क्यामेरामा त्यति राम्रोसँग कैद नभएको रहेछ यो। यसले चाहिँ काठमाडौँ वरिपरि काठमाडौँको सडक छेउछाउ चाहिँ निकै सौन्दर्य छाएको छ। हामी यस्तो खालको चाहिँ दृश्य देख्न सक्छौँ। यतातिर खेल प्रशिक्षण भइरहेको छ। विशेष गरी यहाँ घुम्न आउने मानिसहरूले यस क्षेत्रमा, यो परिसरमा चाहिँ जथाभावी पानी पिएर, पेय पदार्थ पिएर चाहिँ फोहोर गर्नु भएन। सचेत चाहिँ हुनु पर्यो। सचेत नागरिकको पहिचान चाहिँ दिनैपर्छ। ल हेर्नुहोस्, यतातिर यस्तो छ अवस्था। यहाँ खेल प्रशिक्षणमा व्यस्त देख्न सक्छौँ हामी यहाँ। र अझै पनि यहाँनिर पानी पर्दाखेरि पानी जम्ने समस्या रहेको छ। यतातिर अझै निर्माण गर्नुपर्ने देखिन्छ, यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। यहाँनिर पानी जमेको रहेछ। यसरी पानी जम्न चाहिँ दिनु भएन। यो व्यवस्थित चाहिँ भइसकेको छ, पहिलाभन्दा निकै व्यवस्थित बनाइसकेको छ। यद्यपि यो पानी जम्ने समस्यालाई पनि अब समाधान गर्नु पर्यो। र यतातिर हामी यस्तो देख्न सक्छौँ। यता भाइ बहिनीहरू यहाँनिर पुरै खेल प्रशिक्षणमा लागिरहेको हामी देख्न सक्छौँ। आज विशेष दिनमा यहाँ शनिबारको दिनमा यो खेल प्रशिक्षण भइरहेको बेला हामी आइपुगेछौँ र यस्तो देख्न सक्छौँ। यहाँनिर यहाँ निकै रौनक पनि देखिरहेका छौँ हामीले यहाँ। यतातिर हेरौँ, पहिला यहाँ विभिन्न सङ्घ संस्थाका विभिन्न राजनैतिक दलका कार्यक्रमहरू हुने गर्दथ्यो। त्यतिखेर यहाँ पुरै धुलामे अवस्था थियो भने अहिले निकै चिटिक्क बनेको अवस्था छ। यहाँ यस्तो खालको सूचना बोर्डहरू पनि रहेको छ। यो सूचना पढेर यहाँ आउने मानिसहरूले चाहिँ फोहोर गर्नु भएन। र यस्तो छ यहाँनिर यो खालको।
यहाँनिर अलिकति यो तरिका चाहिँ अलि भएन है, र यसरी यो तरिका चाहिँ अलिकति भएन। यहाँ हेर्नुहोस्, जोखिमपूर्ण तरिकाले यसरी बाटो काट्नुपर्ने स्थिति छ। यसो नगरिदिएको भए हुन्थ्यो। एकैछिनको लागि अलिकति माथि गएर चाहिँ यो पैदल यात्री आकाशे पुलबाट बाटो काटेको भए अझ सुरक्षित हुने थियो। त्यहाँनिर पुल रहेको छ। एक मिनट ढिलो हुँदा केही चाहिँ फरक चाहिँ पर्दैन थियो। त्यहाँनिर आकाशे पुल रहेको छ। यहाँबाट जोखिमपूर्ण तरिकाले बाटो काट्नु पर्दाखेरि चाहिँ समस्या हुन्छ। र आज हामीले खुल्ला मञ्चको भिडियो दृश्यहरू देखायौँ। यहाँहरूलाई हाम्रो भिडियो कार्यक्रमहरू के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। आज विशेष दिनमा हामीले यो खुल्ला मञ्च हेर्न पायौँ। यहाँनिर भाइ बहिनीहरू पुरै खेल प्रशिक्षणमा रहेका छन्। यहाँ खेल प्रशिक्षण भइरहेको छ। यो दृश्य हामीले देखायौँ। यस्तै गतिविधिहरू हेर्नको लागि हामीसँगै रहनुहोला भन्दै आज हामी काठमाडौँको खुल्ला मञ्चबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल।